नमस्कार, समता टेलिभिजनको साप्ताहिक प्रस्तुति पालिका खबरमा यहाँलाई स्वागत छ। म सँगै छु अस्मिता अधिकारी। आज पनि हामी उपस्थित भएका छौँ पालिकाका गतिविधिहरू लिएर। समता टेलिभिजन मार्फत प्रत्येक मंगलबार बेलुका 8:30 बजे प्रसारण हुने यस कार्यक्रममा हामीले विभिन्न स्थानीय तहमा भएका सकारात्मक पहल, विकास योजना र सेवा प्रवाहलाई यहाँहरू सामु प्रस्तुत गर्दै आएका छौँ। यस कार्यक्रमको उद्देश्य हो विकासको खाँचोमा रहेका बस्तीहरूमा भइरहेको प्रगति जनता सामु पुर्याउनु, जनप्रतिनिधिहरूले गरेको विकासप्रतिको प्रयासलाई प्रत्यक्ष देखाउनु र समृद्धिको यात्रामा लागेका स्थानीय तहका उदाहरणहरू प्रस्तुत गर्नु। हरेक हप्ता हामी एक पालिका वा वडाको प्रतिनिधित्व गर्ने जनप्रतिनिधि र उक्त पालिकाका कर्मचारीसँग प्रत्यक्ष संवाद गर्ने गर्दछौँ। यस संवाद मार्फत हामीले पालिका तथा वडाको कुन योजना सफल भए, कुन समस्यामा सुधारको खाँचो छ र आगामी दिनमा के कस्ता योजनालाई समावेश गराउने सोच बनाएको छ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्ने गर्दछौँ। आजको पालिका खबर पनि यस्तै एउटा संवाद हो जुन सकारात्मक दृष्टिकोण, तथ्यमा आधारित विश्लेषण र जनहितको केन्द्रबिन्दुमा आधारित छ। आजको श्रृङ्खलामा हामी रूपन्देही जिल्लाको रोहिणी गाउँपालिका वडा नम्बर 6 का वडा अध्यक्ष इन्द्रमान चौधरी थारुसँग कुराकानी गर्दैछौँ। आउनुहोस्, ढिला नगरी उहाँसँग कुराकानी गरौँ। नमस्कार, यहाँलाई कार्यक्रम पालिका खबरमा स्वागत छ।
नमस्कार, हजुरलाई पनि स्वागत छ।
यहाँ चाहिँ रोहिणी गाउँपालिका वडा नम्बर 6 को वडा अध्यक्ष हुनुहुन्छ।
हजुर,
यहाँ वडा अध्यक्ष भइरहँदा यहाँको यो पहिलो कार्यकाल पनि होइन, दोस्रो कार्यकाल हो।
दोस्रो कार्यकाल हो।
74 सालमा पनि यहाँ निर्वाचित भएर आउनुभयो र अहिले 79मा पनि निर्वाचित भएर यहाँ वडा अध्यक्षको रूपमा आउनुभएको छ। यो पनि कार्यकालको पनि 4 वर्ष बितिसक्यो, अब 1 वर्ष बाँकी छ। यहाँले यो आफ्नो 9 वर्षको समयमा यो वडाको लागि के कस्ता कामहरू गर्नुभयो त?
अब यो वडामा मैले चाहिँ आफ्नो कार्यकालमा धेरै काम गरेको छु, म महसुस पनि गरिराखेका छु र जनसमुदायहरूमा पनि चर्चा छ कि वडा अध्यक्षज्यूले राम्रै काम गर्नुभएको छ। यो शिक्षामा, स्वास्थ्यमा, कृषिमा, हामी यो शिक्षामा हामी धेरै लगानी लगाएका छौँ। यस वर्ष चाहिँ गाउँपालिकाले 3 करोडको हाराहारीमा बजेट छुट्याएर विनियोजन गरेको छ। हामी कार्यपालिकामा बस्दाखेरि 2 करोड 85 लाख रुपियाँको हाराहारीमा शिक्षामा लगानी गर्ने एकदमै हिसाब आएको थियो, तर चाहिँ हामी 15 लाख रुपियाँहरू थप गरेर चाहिँ 3 करोड गऱ्यौँ।
योजना। हजुर, जस्तो यहाँले शिक्षामा धेरै विकास गर्ने नै पर्ने हुन्छ, गर्नु भएको छ भन्नुभयो।
हजुर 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 हजुर।
त्यसै गरी यो शिक्षामा विकास गरिरहँदा यो वडामा कतिवटा सामुदायिक विद्यालय छन् त्यस्ता, र त्यो विद्यालयहरूको अवस्था कस्तो छ र यहाँले ती विद्यालयहरूका लागि के गर्नुभएको छ त?
अब यहाँ समुदाय विद्यालय दुईवटा छन्, अनि यो पशुपति मावि हो अनि एउटा बदवार मावि हो। यो पशुपति माविमा पनि मैले बाउन्ड्री वाल गरेँ, अनि त्यहाँ कुर्सी टेबलहरू थिएन, फर्निचरका सामानहरू थिएन, यो जम्मै सुसज्जित मैले गरेको हो। प्रत्येक वर्ष चाहिँ ज्यानदार विद्यार्थीहरूलाई केही न केही पुरस्कारमा चाहिँ दिइराखेको छु र पोहोर साल मैले बजेट विनियोजन गरेर यो विद्यालयमा 321 जना हाराहारीमा विद्यार्थीहरू थिए, तिनीहरूको ड्रेस र 421 जना विद्यार्थी त्यो बुधबार माविमा थिए, उनीहरूको लागि पहिले मैले ड्रेस वितरण गरेँ अनि चाहिँ पुरस्कार पनि दिँदै आएको छु सम्मानको लागि। उनीहरूको विद्यार्थीहरूको केही सम्मान गरेको खण्डमा उनीहरूलाई प्रोत्साहित हुन्छन्, उनीहरूले अरू पढ्ने आकाङ्क्षा बनाउँछन्। एउटा कुरा म अरू भन्छु, यो रोहिणी गाउँपालिकामा हामी 9 वर्ष काटिसकेका छौँ, तर म यहाँको जनसमुदायले के भन्न चाहेको छु भने कि हामी चाहे जोसुकै हुन्, म के भन्न चाहन्छु भने निमुखा किसान झोपडीमा बस्ने व्यक्तिहरूका छोराछोरीहरूले जबसम्म आफ्नो घरको खाना खाएर उच्च शिक्षा हासिल गर्नको लागि यो रामनरेश उच्च माविमा हामी बनाउन सक्दैनौँ भने यहाँका जति पनि नेताहरू छन्, PhD गरेका प्रबुद्ध व्यक्तित्वहरू छन्, अनि चाहिँ हाम्रा यो संवाददाता नै छन्, चाहे हाम्रा उद्यमी हो, विकास प्रेमी हुन्, नेताहरू हुन्, चाहे हाम्रो मन्त्री हुन्, चाहे सांसद हुन्, चाहे वकिल साहबहरू हुन्, म यो भन्छु कि तपाईँहरू कहिले पनि नभन्नुहोस् कि म आफ्नो दायित्वलाई पुरा गरेको छु। जबसम्म ती व्यक्तिहरूका छोराछोरीहरूले उच्च शिक्षा हासिल गर्नको लागि यही रामनरेश माविमा चाहिँ 10+2 छँदैछ, हामी उच्च शिक्षा हासिल गराउनको लागि यहाँ स्थापित गर्छौँ कि क्याम्पस खोल्छौँ भने अनि हामी मात्रै अनुभूत गर्ने हो कि हामी केही गरेका छौँ, हामी आफ्नो दायित्व पुरा गरेका छौँ। जबसम्म त्यो विद्यालयलाई उच्च शिक्षा दिनको लागि क्याम्पस सञ्चालन गर्न सक्दैनौँ भने तबसम्म हामी कहिले पनि नभनौँ कि हामी शिक्षाको लागि केही गरेका छौँ।
हजुर, भनेपछि सर्वप्रथम अब यहाँका विद्यार्थीहरू सबैभन्दा नेता सबैका ठुल्ठुला पदमा भएका व्यक्तिहरूका छोरछोरी पहिला त्यहाँ पढ्नु पर्यो 12सम्म र त्यसपछि त्यसलाई नै अलिकति उच्च विद्यालयको रूपमा स्थापित गर्नुपर्ने यहाँको भनाइ पनि छ।
हजुर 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 हजुर।
त्यसै गरी यहाँले यो वडामा दुईवटा मावि विद्यालय छन् भन्नुभयो, त्यो विद्यालयको लागि पनि यहाँले भौतिक पूर्वाधारहरू सामग्रीहरू वितरण गरे भन्नुभएको थियो। खासमा के कस्ता कामहरू अरू गर्नुभयो त त्यहाँ?
अनि अब विद्यालयको अवस्था एकदमै जीर्ण थियो, कोठाहरू पनि थिएन।
अवस्था कस्तो थियो?
कोठा बनाउनको लागि गाउँपालिकाबाट पनि अनि चाहिँ हाम्रो प्रदेशबाट पनि आएको अवस्था छ, त्यहाँ पनि राखेको अवस्था छ। मेयर साहबले पनि यसमा धेरै बजेट विनियोजन गरेर दिनुभएको छ। म पनि सकेसम्म बजेट विनियोजन गरेको दुवै स्कुलमा दिएको छु।
हजुर।
यस कारणले गर्दा मेरो सोचाइ के छ भने जबसम्म हाम्रो वाडाका विद्यार्थीहरूलाई म कसरी माथि उठाउन सक्छु भन्ने मेरो सोचाइ हो। मेरो सोचाइ के हो भने यस भेगका जति पनि विद्यार्थी भाइ बहिनीहरू छन् उनीहरूको सर्वाङ्गीण विकास गर्नको लागि बहुमुखी प्रगति एवं जबसम्म हामीले गुणात्मक परिवर्तन गर्न सक्दैनौँ भने हामीलाई महसुस गर्नुपर्ने अवस्था छैन कि हामी केही गरेका छौँ।
हजुर।
यस कारणले गर्दा शिक्षामा हामी धेरै जोड दिएका छौँ। किन भन्दाखेरि यहाँका बालबालिकाहरूले जुन हाम्रा बहिनीहरू छन्,
हजुर।
छात्रहरू छन्, तिनीहरू यहाँ 10+2 गरेपछि उनीहरू घरमा बसेका छन्, बाहिरमा जानलाई एकदमै अप्ठ्यारो छ। यस कारणले गर्दा मेरो फोकस के हो भने हामी वडाबाट कति बजेट छुट्याइदिएको खण्डमा हाम्रो यहाँ जुन रामगणेश विद्यालय छ त्यसलाई हामीले माथिका कक्षा सञ्चालन गरेर हाम्रो चेलीबेटीहरू छन् उनीहरूलाई कसरी चाहिँ हामीले उच्च शिक्षा हासिल गराउन सक्छौँ भन्ने मेरो सोच हो।
हजुर। हजुर। त्यसै गरी शिक्षा सँगसँगै सबैभन्दा पहिला भौतिक पूर्वाधारको कुरा पनि आउँछ र यो स्थानीय तह लागू भएदेखि 9 वर्ष भइसक्यो स्थानीय तह आएको पनि। यो 9 वर्षको अन्तरालमा यो वडाको बाटाघाटाका कुराहरू अवस्था कस्ता छन्, के कति पिच भए, जनताहरूको अपेक्षा कस्तो हुन्छ, खासमा उहाँहरूले के प्रति अलिकति बढी अपेक्षा राख्नुहुन्छ त?
अब बाटोघाटोको अवस्था हेर्दाखेरि हामी त भित्री सडक बनाइसकेछौँ, पिसिसी निर्माण गरिसकेछौँ, तर बाहिरका सडकहरू छन् त्यो वडाबाट सम्भव छैन। किन भन्दाखेरि पिच गर्नुपर्ने अवस्था हो, त्यसमा धेरै बजेटहरू लाग्छन्। अब हामीले पाउनै पर्ने बजेट कति हो? हाम्रो 90 लाख हो, 85 लाख हो।
हजुर।
85 लाखमा जम्मै जम्मै देख्नुपर्ने अवस्था छ। तर स्वास्थ्यमा देख्नुपर्ने छ, कृषिमा देख्नुपर्ने छ, पूर्वाधारमा पनि देख्नुपर्ने छ। हाम्रो चाहिँ वाडामा कृषिको लागि मैले कस्तो विचार गरेर बजेट विनियोजन गरेको छु भने प्रत्येक वडा अन्तर्गतका जति पनि गाउँहरू छन् मैले चाहिँ विद्युत पोल खरिद गरेर चाहिँ 2 साल पोल निर्माण गरेको हुँ। अनि चाहिँ यस वर्षमा बजेट विनियोजन गरेर मैले चाहिँ तार जडान गर्न खोजेको छु। किन भन्दाखेरि हाम्रो डिजलको महँगाइ यस्तै छ, इन्धनमा त एकदमै चरम सीमामा पुगेको छ। त्यस कारणले गर्दा हामी विद्युतीय जडान गरेपछि किसानहरूको 1 युनिटमा 5-5 रुपियाँ लाग्छ, 3 युनिटमा 1 घन्टा चल्छ, 15 रुपियाँमा चल्ने अवस्था आउँछ। अनि चाहिँ डिजलबाट चलाउँदाखेरि कमसेकम 150 रुपियाँ लाग्छ।
हजुर। लाग्छ।
यस कारणले गर्दा म चाहिँ प्रत्येक गाउँमा पोल जडान गरेको छु। यस वर्ष चाहिँ तार जडान गर्ने मेरो विचार छ।
हजुर। जस्तो अहिले हामीले यो समस्याको रूपमा पनि देखिन्छ जुन भन्सारमा पहिल्यैदेखिको यो एउटा व्यवस्था चाहिँ हो, 100 भन्दा बढीको सामानमा भन्सार। त्यो जमानामा 100 रुपियाँ भनेको धेरै नै थियो।
धेरै नै थियो।
त्यो जमानामा 100 रुपियाँको सामानमा धेरै कुराहरू आउँथ्यो र त्यो 100 रुपियाँभन्दा बढीको सामानमा भन्सार लाग्नु भनेको एउटा स्वाभाविक पनि थियो। अहिले पनि 100 रुपियाँभन्दा बढीको सामान ल्याउँदा भन्सार लाग्ने कुराहरू पनि छ। यहाँले पनि कुरा गर्नुभएको थियो अघि यो वडामा रहेको बोर्डरहरूको कुरा। यहाँका जनताहरू सामान लिन बजारीकरणका लागि प्राय नजिकै जे पर्छ उहीँ जानुहुन्थ्यो होला, बोर्डरमै जानुहुन्थ्यो, सामान ल्याउनुहुन्थ्यो, आउनुहुन्थ्यो।
हजुर हजुर हजुर।
अहिले जुन बोर्डर टाइट गर्दा जनताहरूले कस्तो समस्या भोग्नु भएको छ? किनकि यहाँ त अभिभावक हो, गुनासो लिएर आउनुहुन्छ, उहाँहरूले दुःख लिएर आउनुहुन्छ, खोलिदिन पर्यो, उहाँहरूले बुझ्नुहुन्न कि यो सरकारको निर्णय हो भनेर, तर उहाँहरूले चाहिँ यो गरिदिनु पर्यो, हामीलाई सहज गरिदिनु पर्यो भनेर आउनुहुन्छ।
आउनुहुन्छ। आउनुहुन्छ।
के लाग्छ यहाँलाई यो अलिकति यो कुरामा चाहिँ कतिको जायज छ, कतिको उचित छ जस्तो लाग्छ?
अब जायज त जायजै हो, किन भन्दाखेरि अब बिना राजस्वको कुनै पनि देश चल्नेवाला अवस्थामा छैन।
हजुर।
यस कारणले गर्दा यो खुल्ला बार्डर भएको कारणले गर्दा र हाम्रो यो यस नजिकमा दुईवटा भन्सार थियो पुराना पहिला, अब म भन्सार र बुची बराबर भन्सार, अब त्यो जम्मै जीर्ण अवस्थामा छ, बन्द हुने अवस्थामा छ। त्यसको लतापता केही छैन, घर पनि छैन। पहिला त थियो, तर अब त जानुहुन्छ त्यो पर्ती मात्रै छ। यस कारणले गर्दा अब हामीहरू बजार गर्नको लागि यस चौतरी बजारमा जान्छौँ, अनि चाहिँ हाम्रो बरगदवा बजार हुन्छ, अनि चाहिँ भन्सार त्यहाँ छ, तर छैन आजको अवस्थामा।
हजुर,
भगवान्को त्यहाँ पनि जान्छन्, त्यहाँ त धेरै शास्ति भोग्ने हाम्रा जनसमुदायहरू थिए। यस कारणले गर्दा हामी पनि जनताबाट भिजेर आएको व्यक्ति हो। हामी जनताको दुःख, मर्म, वेदना, दर्द र आँसुलाई आत्मसात गरेर आएको हौँ। हामी दुई कार्यकाल आफ्नो बिताइराखेका छौँ। यस कारणले गर्दा हामी जनतामा एकदमै भिजेका छौँ र जनताको समस्या के हो, जनतालाई कसरी बुझाउने, कसरी उ गर्ने। यस कारणले गर्दा जुन बाउडरबाट लगाइराख्नु भएको अवस्था छ त्यो त सुधार गर्नुपर्ने अवस्था लाउँछन् नै, न परिमार्जन गर्नुपर्छ।
अलिकति परिमार्जन चाहिँ गर्नुपर्छ।
किन भन्दाखेरि हाम्रै वाडामा राजस्व जुन कट्छ, यसै राजस्वबाट जम्मै कुरो चल्नुपर्ने अवस्था हो। किन भन्दाखेरि हाम्रो राज्यमा हरेक कुरोको समस्या भएको कारणले गर्दा राजस्व चुहावट गर्नुपर्ने अवस्था होइन। हामी एउटा जनप्रतिनिधि भएको कारणले गर्दा राजस्व चुहावट गर्नको लागि हामी कहिले पनि भन्दैनौँ।
हजुर, भनिसकेपछि र स्वास्थ्यको अवस्था, यो वडामा स्वास्थ्य चौकीको अवस्था कस्तो छ र जनताहरूले कतिको त्यहाँबाट लाभ लिनुहुन्छ, कतिको विश्वास गर्नुहुन्छ?
अब जनताको लागि त यहाँ हामी निरीह अवस्थामा छौँ स्वास्थ्यको विषयमा। किन भन्दाखेरि हाम्रो वार्डमा स्वास्थ्य चौकी छैन। पहिला हाम्रो दुई वार्ड 5 र 6 एउटैमा थियो, तर चाहिँ यो 74को चुनावमा हामी डिभाइड भएर 5 र 6 वार्ड दुईटा डिभाइड भयो। अनि स्वास्थ्य चौकी त्यहीँ छ, हाम्रो वार्डमा छैन। यस वर्ष चाहिँ हामी 7.5 लाख रुपियाँ हाम्रो मेयरजीले विनियोजन गर्नुभएको छ बजेट। यसै कोठामा हामी चाहिँ स्वास्थ्य चौकी चलाउनेवाला छौँ र म आफ्नो वाडाबाट पनि बजेट विनियोजन गरेर स्वास्थ्य चलाउनलाई राखेको छु पैसा। यस कारणले गर्दा अब हामी 5मा कहिलेसम्म जाने, यस कारणले गर्दा म आफ्नै वाडामा यस वर्ष यो स्वास्थ्य चौकी सञ्चालन गर्न खोजेको छु, हुन्छ पनि।
आफ्नै वडामा। हजुर, त्यसै गरी अहिले देशको समृद्धिको रूपमा अहिले आर्थिक अवस्था, आर्थिक पाटोलाई हेर्दाखेरि पर्यटनलाई मुख्य प्राथमिकतामा राखिन्छ, मुख्य विषय मानिन्छ। तर त्यति सम्भव त छैन यहाँ हामीले अलिकति अहिले बाह्य पर्यटक ल्याउने, तर आन्तरिक पर्यटकका लागि यहाँका मठ मन्दिरहरू, सांस्कृतिक स्थलहरू के छन् त्यस्ता धार्मिक स्थलहरू?
धार्मिक स्थलहरू त प्रत्येक गाउँमा छ, मदरसाहरू पनि छन्, अनि चाहिँ हाम्रो मठ मन्दिरहरू पनि छन्। तिनीहरूमा हामी जोड दिएर प्रत्येक वर्ष हाम्रो छठ पूजा हुँदै आएको छ, अनि चाहिँ यो लक्ष्मी पूजा, अनि चाहिँ यो दुर्गा पूजा, यस्ता तमाम किसिमका हाम्रा धर्म संस्कृतिमा हुने जुन हाम्रो ऊ छ परम्परा, त्यसमा हामी चाहिँ दिँदै आएका छौँ।
हजुर,
त्यसमा पनि हामी सम्वर्धन पनि गरेका छौँ। किन भन्दाखेरि यहाँका जनसमुदायहरूले जुन मनाउने चाडपर्व हो त्यसमा त हामीलाई फोकस गर्नु
गर्नु नै भएको। त्यस्तै गरी अब यहाँको अझै यो कार्यकालको पनि लगभग एक वर्ष जति बाँकी नै छ।
छ छ छ।
यो एक वर्षमा चाहिँ यहाँको भावी योजना चाहिँ के छ? 10 वर्षमा मैले यो वडामा बसेर यो काम चाहिँ अलिकति राम्रै गरेँ है भन्ने जस्तो जनताले देख्ने खालका काम त्यस्तो के छ एउटा?
मेरो जनतामा फोकस दिने हामी एकदमै किसानको बस्तीमा भएको किसानैको छोरा हुँ। यस कारणले गर्दा किसानको लागि एकदमै हामीलाई सुरुवातमा के चाहियो भने मल खाद चाहियो, अनि चाहिँ हामीहरूको लागि बिउ बिजनको आवश्यक छ।
हजुर
यस कारणले गर्दा बिउ बिजन पनि हामी उतैबाट लाउनु पर्ने अवस्था छ। मल नपुगेको अवस्थामा उतैबाट हाम्रा यहाँका जनसमुदायहरूले लगाइराख्नु भएको छ। तर त्यस्ता अनैतिक व्यवहार हाम्रो प्रहरी जवानहरू हाम्रा त्यहाँ खट्नु भएको छ, बिएफओका हाम्रा इन्सपेक्टर साहबहरू केही उस्तो अवस्था चाहनु भएको छैन, आउन दिनुहुन्छ।
हजुर हजुर हजुर,
हामी पनि भन्छौँ रोटी बेटीको सवाल हो, उतैबाट जम्मै कुरा आउने हो, किसानलाई दुःख नदिनुहोस्।
किसानले दुःख नपाउन्
अब जुन तस्कर गरिरहेका छन् त्यसको लागि हामी कहिले पनि भन्दैनौँ, उनीहरूलाई टाइट गर्नुहोस्।
तिनीहरूलाई भनेपछि यहाँको मुख्य प्राथमिकता नै किसानहरूको लागि केही गर्नुपर्छ।
किसानको लागि हामी बोर प्रत्येक वर्ष बोरको लागि यो सानो ट्युबवेलको लागि जडान गर्दै आएका छौँ।
प्रत्येक यस वर्षमा पनि हाम्रो 4 लाखको बजेट छ, बजेट विनियोजन भइसकेको छ। हामी कार्देश पनि लिइसकेका छौँ र धेरै जनसमुदायहरूले के भनिराख्नु भएको छ भने हाम्रो वडा अध्यक्षज्यूले हाम्रो त्यो खेतबारीमा तमाम पोल तारहरू जडान गर्ने उद्देश्य राख्नु भएको छ। यसकारणले गर्दा हामी बोर जडान गर्नमा एकदमै फोकस गरेका छौँ। हामीलाई चाहिन्छ पनि, दिनुहुनेछ पनि आश राख्नु भएको छ।
हजुर
अब सुरुवात हामी गर्नेछौँ जडान गर्नलाई।
हजुर। त्यसै गरी जस्तो अब अलिकति हामीले सुन्दै आएको यो रोहिणी गाउँपालिकामा जनप्रतिनिधिहरूको बिचको अलिकति तालमेल चाहिँ अलि राम्रो छैन, विवाद बढी हुन्छ भन्ने सुनिन्छ। यहाँलाई चाहिँ के लाग्छ त्यो विषयमा?
अब यस्तै हो, आफ्नो घरको परिवार छोराछोरीहरूमा आफ्नै परिवारमा त्यति राम्रो चल्ने अवस्था हुँदैन, कहिले कहिले त हुन्छ, त्यस्तो छैन, त्यति छैन।
विवाद छैन, बाहिर जति देखिए पनि हामी भित्र त्यस्तो छैन।
जे नै भित्र त हामी एकदमै साथीभाइको आधारमा हामी मिलेर जुलेर मेयर साहबलाई पनि हामी उ गर्छौँ अनि उपाध्यक्षलाई पनि उहाँ पनि सकारात्मक हुनुहुन्छ। हामी वडा अध्यक्ष कहिले कहिले त हुन्छ, जसमा पनि हुन्छ, तर त्यस्तो छैन।
हजुर हजुर हजुर। भनेपछि अनि त्यसै गरी यहाँको जनताहरूसँगको यहाँको तालमेल चाहिँ कस्तो छ, जनताहरूले कतिको बुझ्नुहुन्छ र कर्मचारीहरूको तालमेल कस्तो छ?
अब कर्मचारीहरूको त तालमेल हाम्रो वार्डमा त ठिकै छ, उहाँहरू एकदमै टाइमली आउनुहुन्छ। हाम्रो कार्यालय सहयोगी दुईजना छन्, उहाँहरू चाहिँ अब 9:45 बजे पहिला लागिरहेको थियो त 9:45 बजे उहाँहरू आइराख्नु भएको थियो 10 बजेको टाइममा।
हजुर
अब 9 बजेको टाइममा उहाँ 8:45 बजे आउनुहुन्छ।
हजुर। भनेपछि सबै कुरा राम्रै छ।
राम्रै छ, राम्रै छ।
त्यसै गरी अब हामी कार्यक्रमको अन्त्य अन्त्यतर्फ पनि छौँ। अन्त्यमा चाहिँ समता टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्द र रोहिणी गाउँपालिका वडा नम्बर 6 का सम्पूर्ण वडावासीहरूलाई के भन्न चाहनुहुन्छ?
र समता टेलिभिजनलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किन भन्दाखेरि हाम्रो वाडामा आएर मेरो गतिविधि के छ, म कस्तो गरेँ, के गरेँ, त्यो हाम्रो लागि एकदमै उपयोगी चिज हो। किन भन्दाखेरि यो समता टेलिभिजन जो जो हाम्रा आदरणीय अग्रज आमा बुवा दाजुभाइ दिदीबहिनीहरू हेर्नुहुन्छ, त्यो हेर्नुहुन्छ कि वास्तवमा रोहिणी गाउँपालिका वडा नम्बर 6 का वडा अध्यक्षजीले आफ्नो अभिव्यक्ति के के दिनुभएछ, के के गर्नुभएको छ, त्यसबाट अवगत हुन्छ। यस कारणले गर्दा म चाहिँ हजुरहरूलाई एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु।
जनताहरूलाई के भन्न चाहनुहुन्छ?
अब जनताहरूलाई के भन्न चाहन्छु भने म तपाईँहरूको इमान्दारी, जिम्मेदारी, समझदारीका साथ काम गरेको छु। मेरोमा के छ, म अहङ्कारी व्यक्ति होइन, म संस्कारी व्यक्ति हो। मान्छे यस्तो हुन्छन्, पढे लेखेर पनि काम चल्नेवाला अवस्था छैन। यो शिक्षित हुनु र नैतिकवान हुनु फरक विषय हो। यो शिक्षित भएर केही हुनेवाला छैन, नैतिकवान हुनुपर्छ। नैतिकवान भएको खण्डमा मान्छेले जे पनि गर्न सक्छ, तर शिक्षित भएर चाहिँ म जे पनि गर्न सक्छु त्यो गर्नेवाला अवस्था हुँदैन। किन भन्दाखेरि यो जनसमुदायमा उहाँसँग कनेक्ट हुँदैन, उहाँको बोलचाल भाषामा हामी सहमत भएर काम गर्दैनौँ भने यो पढाइ लेखाइ कुनै ठुलो कुरा होइन। जम्मैजनाको छोराछोरीहरूले पढिराख्नु भएको छ।
अहिलेको अवस्थामा नैतिकता आवश्यक छ।
नैतिकता एकदमै आवश्यक छ। नैतिकता नभएको खण्डमा जति पनि पढ्नुहोस् केही छैन। किन भन्दाखेरि संस्कार भनेको के हो भने संस्कारी व्यक्तिले आफू झुकेर चाहिँ सम्मान गरेर खुस हुन्छ, अनि अहङ्कारी व्यक्तिले तपाईँले झुकाएर, तपाईँले गिराएर, तपाईँलाई गाली दिएर उसले खुस हुन्छ।
हजुर
यस कारणले गर्दा नैतिकता हुन जरुरी छ र संस्कारी बन्नु पनि जरुरी छ।
हजुर। धेरै धेरै धन्यवाद छ यहाँलाई, हामीसँग यति आफ्नो समय दिएर कुराकानी गर्नुभयो, त्यसको लागि समता टेलिभिजनको सम्पूर्ण टिम र मेरो व्यक्तिगत तर्फबाट पनि यहाँलाई धेरै धेरै धन्यवाद भन्दै आगामी कार्यकाल यहाँको शुभ रहोस् भन्दै आजको कार्यक्रमबाट हामी छुट्टिन्छौँ। नमस्कार।
नमस्कार।
दर्शकवृन्द, यस अन्तर्वार्ताबाट हामीले बुझ्यौँ स्थानीय सरकारको सक्रियता, योजना निर्माणदेखि कार्यान्वयनसम्मको प्रक्रिया र सेवा प्रवाहमा आएको पारदर्शिताले जनजीवनमा सकारात्मक प्रभाव पारिरहेको छ। वडा स्तरदेखि पालिकासम्मका परियोजनाहरूले पूर्वाधार निर्माण, शिक्षा, स्वास्थ्य, कृषि र रोजगारीका क्षेत्रमा क्रमशः सुधार ल्याइरहेका छन्। योजना कागजमा मात्र सीमित नभई व्यवहारमा लागू हुनु, जनताको सहभागिता र विश्वास कायम रहनु यही हो सुशासनको आधार। पालिका खबरको माध्यमबाट हामी आगामी दिनहरूमा पनि यस्ता सकारात्मक पहलहरू जनस्तरसम्म पुर्याउन प्रतिबद्ध छौँ, किनभने हामी विश्वास गर्छौँ सकारात्मक सूचना नै समृद्धिको प्रेरणा हो। यो सँगै आजको पालिका खबरको निर्धारित समय सकिएको छ। यो कार्यक्रम यहाँहरूले हाम्रा सामाजिक सञ्जाल मार्फत पनि विश्वभर जहाँबाट पनि हेर्न सक्नुहुन्छ।
त्यसको लागि यहाँले हाम्रो फेसबुक पेज र युट्युब च्यानल सब्सक्राइब र फलो गर्नुहोला। कार्यक्रमको बारेमा सल्लाह, सुझाव र प्रतिक्रिया दिनको लागि हाम्रो इमेल samatatv.hd@gmail.com तथा फोन नम्बर 071590850 र हामीलाई युट्युब च्यानलमा समता टेलिभिजन र फेसबुक पेजमा पनि फलोअप गर्न सक्नुहुनेछ। दर्शकवृन्द, आजको एपिसोडबाट म अस्मिता अधिकारी बिदा माग्न चाहन्छु। देश विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्द, तपाईँहरू भने समता टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।